हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङले चाहिँ पार्टी पनि खोल्नु भएको छ नि त अहिले। त पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी, चुनाव चिन्ह चाहिँ माटो भनेर तपाईँले हेर्नुभएको छ?
म थोरै मात्रै हेरेको छु ल गीता।
कस्तो लाग्छ त मेयर साहबले पार्टी खोल्नु हुँदाखेरि चाहिँ तपाईँलाई?
मलाई राम्रो लागिरहेछ, खुसी लागिरहेछ होइन। सबैले सम्झेर साथ सपोर्ट गरिदिनु होला होइन, अगाडि बढ्नु होला। अब राम्रो मान्छेलाई अब हुन त भनिराख्नु पर्दैन, जसले पनि अब बुझेर जानेर साथ त अब दिइ नै हाल्छ नै होइन। तर हामीले चाहिँ लाउनु मिल्दैन नि रक्षा, भोट मिल्छ
मिल्छ भोट। यहाँनिर अब बिस्तारै दाईहरू आउनु, पार्टी गठन गर्नुको लागि पनि आउनुहुन्छ अनि मिल्छ।
यतातिर अन्त
मिल्छ। अब म पनि स्वयं अब उहाँहरूलाई सहयोग गर्नुको लागि नै आजबाट स्टार्ट गरेँ मैले। मेरो जर्नलिजम जर्नी चाहिँ मेरो सासु मम्मीबाटै स्टार्ट गर्दैछु। यो समाजको लागि चाहिँ जति पनि म अहिलेसम्म गरिरहेको छु, प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा, राम्रो कामको लागि चाहिँ म यसरी नै अगाडि बढी नै राख्छु।
मलाई त अब
प्लस मेरो चाहिँ परिवार पनि यति सपोर्टिभ हुनुभएको छ अनि एकदम खुसी लाग्छ। मम्मीलाई पनि धन्यवाद, अनि सबैजना सब परिवारलाई धेरै धेरै धन्यवाद। सासु बाबालाई पनि अनि मेरो श्रीमानलाई पनि, मम्मीलाई पनि, दिदी जति पनि मेरो नजिकको रिलेटिभ्सहरू हुनुहुन्छ होइन, मैले मान्नुपर्ने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई मेरो कामप्रति चाहिँ तपाईँहरूको यस्तो साथ सपोर्टको लागि भनौँ न अहिले चाहिँ। अनि मम्मीलाई के लाग्छ?
मेरो त अब झन्सार अब घर पनि अब साम्पाङ हो, तर साम्पाङै भएर पनि सपोर्ट गरेको चाहिँ नभनिदिनु होला होइन। मैले चाहिँ मेरो मन, मेरो भित्रै मनदेखि चाहिँ मलाई चाहिँ जे होस् कामहरू राम्रो गर्नुहुन्छ अब होइन। हाम्रो छोराछोरीहरू छ, अहिलेको हाम्रो अगाडि मात्रै नहेरेर पछि अब छोराछोरीको लागि पनि, नाता नातिनाको लागि पनि पछि अब राम्रो होस्, राम्रो हुन्छ, राम्रो गरिदिनु भएको छ, राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ अहिलेको लागि नभए पनि पछिको लागि सोध्छु क्या।
भावी सन्ततिको लागि।
बाहिर जानु नपरोस् होइन, बाहिर गएर अर्काको देशमा दुःख गर्नु नपरोस्, यतै रोजगार अब पायो भने केही सानोतिनो रोजगार पायो भने अर्काको देशमा गएर किन घोटिने, किन आफ्नो घर परिवारबाट टाढो बस्नुपर्ने भन्ने खालको सोच क्या मेरो चाहिँ, पर्दैन भन्ने खालको सोच।
हो त।
अब तर मान्छेहरूले त्यो कुरै बुझ्दैन, अब के भन्नु होइन हामी त।
अब बुझ्नुपर्छ, बुझ्नु जरुरी छ, किनकि भोलिको दिनमा तपाईँहरूले त दुःख पाइराख्नु भएको छ भने भोलिको दिनमा तपाईँको नाति नतेनादेखि लिएर होइन आउने सन्ततिहरूलाई धेरै नै दुःख हुन्छ नि त। उहाँहरू जहिले पनि हामी चाहिँ अर्काको देशमा गएर भाँडै माझिराख्नु पर्ने, अर्काको गाली नै खाइराख्नु पर्ने, कहिले हामी स्वतन्त्र रूपमा चाहिँ आफ्नो तरिकाले जिउने, त्यो पनि तपाईँले सोच्नु होला।
होइन। अब विदेश गएर 10 रुपियाँ कमाउनु र यहाँ बसेर 5 रुपियाँ कमाउनु होइन, बरु यहीँ बसेर जित्छ नि त होइन जस्तो लाग्छ क्या
धेरै फरक छ नि त, किनभने परिवारसँग हाँसी खुसी होइन जे जस्तो भए पनि आफ्नै ठाउँमा बसेर अब टाढा भएर कति पीडा छ मनमा, बा के भइदिएला कसो भइदिएला भन्ने हुन्छ नि त।
मलाई चाहिँ।
टाढा भइसकेपछि कति धेरै पीडा हुन्छ, कति धेरै एक एक ठाउँमा बसेर रोइराख्नु परेको अवस्था छ होइन। र त कस्तो पनि छ भने कसैको त विदेशमा गएर पनि कमाएर राम्रै कमाएर फर्किनुहुन्छ, कसैको त अनि उहाँहरू कमाउनु जानुभएको उहाँहरूको ज्यानै गुमाउनुहुन्छ नि त, त्यस्तो पनि भइरहेछ नि त। अनि त्यस्तो कुरा चाहिँ नहोस्। अबको दिनमा चाहिँ हाम्रो मेयर साहबले चाहिँ अब देशको लागि यति आफ्नो लागि नसोची नसोची होइन, आफ्नो परिवारको लागि आफ्नो छोराको लागि नसोची नसोची मेरो देशको जनता, देशको छोराछोरी नै मेरो छोराछोरी हो, मैले उनीहरूको भविष्यको लागि गर्नुपर्छ भनेर चाहिँ एकदमै दिनरात खटिराख्नु भएको छ कि। अनि त्यो भएको हिसाबले चाहिँ तपाईँहरू सम्पूर्णले चाहिँ एकदमै मन अन्तरात्मा हुन्छ नि, आत्मा अन्तरात्मादेखि नै खुलेर सपोर्ट गर्नुहोस्, उहाँसँग सहकार्य गर्नुहोस् होइन। उहाँले खोल्नु भएको पार्टीमा अब भरसक एकदमै तपाईँहरू निस्वार्थ भावनाले चाहिँ एक्टिभ हुनुहोला, जोडिनु होला, ताकि भोलिको दिनमा हाम्रो सुनौलो भविष्य होस् भन्न चाहन्छु म चाहिँ।
मलाई त बालेनको काम चाहिँ मनै पर्दैन है, हुन त होइन, कस्तो लाग्छ किन
किन किन भन्नु त?
अब किनभने मलाई चाहिँ कस्तो लाग्यो, गरिदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने नि। अब गरिब दुखीहरू छ बिचराहरू होइन, अब अहिले के खाउँ भरे के खाउँ कति होइन, दुःख पाउनेलाई मात्रै थाहा हुन्छ होला हुन त होइन। अब त्यो घरै नहुने, एउटा भित्तै नहुनेको त्यो बिचराहरू त्यो सुकुम्बासीमा बसिराखेको तिनीहरू सबै डोजर लगेर भत्काइदियो होइन। मलाई त कति नराम्रो लाग्यो। बरु तिनीहरू त्यो सुकुम्बासीहरूलाई बरु यस्तो जग्गा नहुनेहरूलाई चाहिँ बरु त्यही भनौँ कस्तो सुकुम्बासी जग्गातिर लगेर चाहिँ सबैलाई मिलाएर राखेको भएदेखि होइन झन् कति राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अर्को ठाउँमा जस्तो कि अब त्यो भत्काइदिएको बापत चाहिँ उनीहरूले अर्कै ठाउँमा स्थानान्तरण गरेर अर्कै ठाउँमा गएर जग्गा दिएर उसको खानु बस्नुको लागि सुविधा गरिदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने तपाईँको विचार होइन त?
अन्त अँ अन्त मेरो चाहिँ अब आशिकाले 10,000 दिएछ भने अब अर्कोले अब 5,000 दिएछ भने पनि हामीलाई बाहिरको मान्छेसँग गुहार माग्नु पर्दैन थियो होइन। हाम्रो यहीँभित्र नै हिजो हेराहेर मन मिल्यो भने त काहीँ पनि गुहार माग्नु पर्दैन थियो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अन्त त्यत्रो गरिरहँदाखेरि पनि मान्छेहरूले त्यो पैसा चाहिँ उनीहरूले सोच्छ होला भ्रष्टाचार गर्दैछ, आफ्नो पकेटमा लाउँदैछ जस्तो सोच्दैछ। ए उनीहरू त्यसरी धेरै मान्छेहरूले त्यसरी भनिरहेको छ। तर आशिया दिदीको वास्तविकता चाहिँ के भन्दाखेरि उहाँ चाहिँ अब सानै उमेरमा पनि विदेशी हुनुभयो, प्लस उहाँले चाहिँ जति पनि कमाउनु भएको शिर सम्पत्ति चाहिँ उहाँले फिक्समा राख्नु भएको छ अरे क्या। फिक्समा राखेर ब्याजले चाहिँ उहाँलाई आफूलाई खाने अनि यो जति पनि सहयोग गर्ने सहयोग गरिराख्नु भएको छ। अनि प्लस चाहिँ बाहिरबाट पनि उहाँलाई चाहिँ यति यति यो ठाउँमा चाहिँ यति सहयोग गरिदिनु भनेर चाहिँ बाहिरबाट नि अरूले पनि पठाइदिनु भएर चाहिँ उहाँको हिसाब किताबहरू चाहिँ उहाँले जुन व्यक्तिले पठाइदिनु भएको उहाँहरूले चाहिँ त्यसरी पठाइदिनु भएको छ अरे क्या, यसो क्लियर गरेर हिसाब त्यसरी पठाइदिनु भएको छ भने मेन मान्छेले चाहिँ केही पनि भनेर भनेको छैन भने बाहिरको मान्छेले बोलेर चाहिँ के काम? तपाईँहरू पनि आउनुहोस् न, त्यसरी सहयोग गर्नुहोस् आशिका दिदी जस्तो गरेर होइन, इच्छा छ भने होइन।
अगाडि बढ्नु पऱ्यो हामी।
जहिले पनि तपाईँहरू चाहिँ त्यसरी अरूको खुट्टा तानिराख्ने त कहिले हामी अगाडि बढ्ने? हेलो एभ्रिवान, सेवा नमस्कार।
नमस्कार,
तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ तपाईँहरू सम्पूर्णमा एकदमै स्पेसल गेस्ट मेरो सासु मम्मी लिएर आइसकेको छु। तपाईँहरू आज के भन्ला भनेर चाहिँ एकदमै उत्साहको साथ उत्सुकताको साथ बसिराख्नु भएको होला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि तपाईँहरूको उत्सुकता लागेको कुरा चाहिँ हाम्रो फुल भिडियो हेरेर मात्रै थाहा पाउनुहुनेछ साथीहरू। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ रक्षा किराँती युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनुहोस् होला भन्दै अब तपाईँहरू सम्पूर्णमा मेरो सासु मम्मीको मनको कुरा तपाईँहरू माझ पस्कन गइरहेको छु साथीहरू। सामाजिक सञ्जालमा अहिले समाजमा भइरहेको घटनाको विषयमा अनि मेन चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको विषयमै कुरा हुन्छ है त। मम्मीलाई एकदमै स्वागत छ है बुहारीको च्यानलमा।
धन्यवाद। मेरो के अरे बुहारीलाई होइन,
अहिले फेरि के अरे बुहारी,
मेरो बुहारीलाई धन्यवाद।
जहिले पनि मेरो सासु मम्मीले चाहिँ हाम्रो मेयर साहबको भिडियो चाहिँ अब उहाँले प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई भेट्नु भएको छैन, मेयर साहबलाई भिडियोको मार्फत चाहिँ हेरेर उहाँको एकदमै प्रशंसा उहाँको कामको गर्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरू माझ पनि मेरो सासु मम्मीलाई पनि लिएर आइसकेको छु। अनि तपाईँलाई मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ र कहाँबाट कहिलेदेखि चिन्नुभयो?
मैले त अब युट्युब हेरेर भिडियोमै हेरेर अब चिनेको, अब प्रत्यक्ष त अब देखेको छैन होइन। र भए पनि अब त्यति राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ, मलाई एकदम खुसी लाग्छ होइन। सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजनाले अब त्यस्तै राम्रो काम गरिरहेको छ, सबैजनाले पनि अब गरिदिनु होला होइन, गर्नु होला होइन। त्यति राम्रो काम गरिरहेछ र पनि मान्छेहरू खालि उयो गर्छ होइन, खेदो खन्छ, खुट्टा तान्छ, किन होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अब के अरे सुन र चाँदी चिन्दैन भन्छ नि होइन, त्यस्तै। अनि अब त्यति राम्रो राम्रो त्यो सुन र चाँदी नचिन्ने मान्छे त के मान्छे होला जस्तो लागिरहेको छ होइन, लाग्छ मलाई चाहिँ आफूलाई।
विशेष चाहिँ कस्तो हुन्छ भने मम्मी त यहीँ घरमा बसेर हाउस वाइफ हुन्छ नि, घरको गृहिणी भनौँ न, घरमै बसेर त यति धेरै कुराहरू बुझ्नुहुन्छ भने त धेरै जसो विरोध गर्ने पनि छन् क्या। अब पढे लेखेका हुन्छ नि, समाजमा भिजेकाहरू नै छन् नि त धेरै जसो। अनि उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कस्तो अरे?
जस्तो कि घरैमा बसेर पनि घरकै काम गर्दाखेरि गरिराख्ने मान्छेहरूले, जस्तै तपाईँ जस्तै मान्छेहरूले त उहाँहरूलाई चिनिसक्नु भएको छ भने त्यो हुन्छ नि समाजमा हिँडिरहेको बुझ्ने त्यो मान्छेहरूले पनि नराम्रो कमेन्टहरू नराम्रो विचारहरू राखिरहेको हुन्छ नि त। त्यस्तो नराम्रो विचार राख्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, त्यो त मलाई चाहिँ कस्तो लाग्छ भने त्यति राम्रो काम गरेको देखि देखि पनि अब नराम्रो भनेर त बुझ पचाएको होला जस्तो लाग्छ होइन। कि मान्छेको त्यस्तो सोचाइ नै त्यस्तो हो कि अब राम्रो काम गर्नेलाई पनि नराम्रो भन्ने तिनीहरूको दिमागै त्यस्तो हो कि होइन, त्यो पनि हो। फेरि अब के लाग्छ भने मलाई चाहिँ अलिक त जात ती भातीले पनि छुट्टाएको हो कि जस्तो पनि लाग्छ होइन। अब त्यो त अब आफ्नो आफ्नो जातलाई सपोर्ट गरेको हो कि जस्तो पनि लाग्छ यसो विचार गर्दाखेरि होइन। फेरि के त लाग्छ अब कि हामी जस्तो अनपढ मान्छेहरूले त अब राम्रो के राम्रो के नराम्रो यत्रो छुट्याउनु सकेको छौँ भने होइन। अहिले त अब यत्रो पढे लेखे कति कति शिक्षित मान्छेहरू छ र पनि तिनीहरूले कस्तो कि छुट्याउनै नसकेको हो कि मान्छे नै पो चिन्दैन कि जस्तो लाग्छ क्या। अब त्यति राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ अब होइन। अब वहाँनिर अब त्यो मलाई चाहिँ कस्तो लाग्छ भने मलाई त बालेनको काम चाहिँ मनै पर्दैन है, हुन त होइन जस्तो लाग्छ किन
किन किन भन्नु त?
अब किनभने मलाई चाहिँ कस्तो लाग्यो गरिदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने नि।
अँ
अब गरिब दुखीहरू छ बिचराहरू होइन। अब अहिले के खाउँ भरे के खाउँ कति होइन, दुःख पाउनेलाई मात्रै थाहा हुन्छ होला हुन्छ होइन।
अँ अँ अँ
अब त्यो घरै नहुने, एउटा भित्तै नहुनेको त्यो बिचराहरू त्यो सुकुम्बासीमा बसिराखेको तिनीहरू सबै डोजर लगेर भत्काइदियो होइन। मलाई त कति नराम्रो लाग्यो।
अँ
बरु तिनीहरू त्यो सुकुम्बासीहरूलाई बरु यस्तो जग्गा नहुनेहरूलाई चाहिँ बरु त्यही भनौँ कस्तो सुकुम्बासी जग्गातिर लगेर चाहिँ सबैलाई मिलाएर राखेको भएदेखि होइन झन् कति राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई।
अर्को ठाउँमा जस्तो कि अब त्यो भत्काइदिएको बापत चाहिँ उनीहरूले अर्कै ठाउँमा स्थानान्तरण गरेर अर्कै ठाउँमा गएर जग्गा दिएर उसको खानु बस्नुको लागि सुविधा गरिदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने तपाईँको विचार होइन त?
अन्त अँ अन्त मेरो चाहिँ त्यो विचार क्या। अनि त्यसरी नभत्काइदिएको त्यो बालेनको जग्गा त होइन नि त, त्यो त सरकारको जग्गा हो नि त होइन। अब त्यो सरकारको जग्गा चाहिँ बरु सबैलाई अब छरिएको छ भने पनि एक ठाउँ सानो जग्गामा थोरै अटाएर मिलाएर त्यहाँनिर राखिदिएको भए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ यसो विचार गर्छु।
अब यही कुरामा गर्दै जाँदाखेरि बालेनले त्यसरी गरिरहेछ भने अब हामी पनि यहाँ हर्क साम्पाङको सपोर्टर भएर उसकै पक्षमा बोल्यो भन्ने पनि लाग्न सक्ला, तर पनि हामीले त जे छ त्यही कुरा बोल्ने हो नि त होइन?
त्यस्तो होइन नि त। अब त्यो त दुःख पाउनेलाई मात्रै थाहा हुन्छ नि त होइन। अब दुःख नपाउनेलाई त अब थाहा हुँदैन, अब कस्तो गरिदिएको भएदेखि हुन्थ्यो, कस्तो यस्तो भएदेखि हुन्थ्यो भन्ने हुन्छ। अब हर्क साम्पाङले अब त्यहाँनिर कतिहरू अब
सुकुम्बासीहरूलाई पनि त्यो झन् घर नभएकोहरूलाई उसको घरहरू चाहिँ पहिरोले जानु आँटेको ठाउँमा चाहिँ पर्खालहरू लगाइदिएर घरहरू जोगाइदिएको ठाउँ छ नि त, त्यो पनि छ नि त। तर त्यसको ठ्याक्क विपरीत यतापट्टि बालेनले चाहिँ उसले चाहिँ उठाइदिइरहेको घरहरू भत्काइदिइरहेको अवस्था देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अलिक बालेन मन नपरेको जस्तो लागेको होइन?
अन्त मलाई चाहिँ त्यही त, मलाई त होइन म अनुहारले गर्दैन नि त होइन, व्यवहारले कामले गर्ने हो नि त। मान्छेको मान्छे राम्रो हुँदैन काम राम्रो हुन्छ भन्छ होइन। हुन त उसको लागि राम्रै गरेको होला, तर भए पनि हाम्रो लागि चाहिँ अलिकति मन दुख्यो, चित्त दुख्यो होइन, चित्त दुख्छ होइन बिचराहरू त्यो अब।
मेयर साहबले त कस्तो गर्नुभएको थियो नि, काठमाडौँमा त्यो अब ठेलागालाहरूमा काम गरिरहेकोहरूको ठेलाहरू तान्दै लगिदिँदा उसको सामानहरू सबै पोखाएर लगिदिँदाखेरि यहाँ मेयर साहबले चाहिँ त्यो एकदमै चिच्याइरहेको अवस्था, उसको हातमुख जोड्ने हुने साधन नै लग्यो नि त, उसको त्यो ठेला नै लगिदिइसकेपछि त एकदमै बिचरा विचलित भएर एकदमै रोइरहेको अवस्था, अब मेरो आउने बाटै छैन, मलाई कसैले हेर्ने पनि छैन भने एकदमै रोइरहेको चेलीलाई चाहिँ हाम्रो मेयर साहबले चाहिँ उहाँको तलबबाट चाहिँ कति रकम पठाइदिनु भएको थियो क्या त्यतिखेर।
अन्त अब त्यस्तो हो, त्यसो गर्दा पनि अब मान्छेहरूले नराम्रो भन्छ, खुट्टा तान्छ, नराम्रो देख्छ। अब कस्तो गर्दा चाहिँ राम्रो हुन्छ? अब त्यहाँनिर त्यत्रो त्यत्रो अब साबुन फ्याक्ट्री भयो, त्यत्रो अब ट्रकहरू त्यत्रो बनायो होइन, अब त्यत्रो त्यत्रो अब सबै सबै मेयरले अब ठाउँ ठाउँमै पछि त्यति त्यति नै गर्दाखेरि कति हुन्थ्यो होइन, सबै ठाउँमा राम्रो हुन्थ्यो नि त।
बेसार फ्याक्ट्री।
तर मान्छेहरूले त्यत्रो खै के अनुसन्धान गर्छ, म त केही बुझ्नै सक्दिनँ।
त्यत्रै गरिरहँदाखेरि पनि धर नदिने उहाँहरूलाई चाहिँ कस्तो खालको व्यक्ति चाहिएको होला होइन?
खै
तपाईँ चाहिँ के चाहनुहुन्छ, हाम्रो मेयरहरूको साम्पाङ चाहिँ भोलिको दिनमा प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ कि के लाग्छ तपाईँलाई?
म त अब प्रधानमन्त्री भएको भए हुन्थ्यो भन्ने हुन्छ होइन। तर अब हेरौँ, हेर्दै जाउँ अब होइन, खुट्टा तान्नेहरूले अब कहाँसम्म जान्छ के गर्छ होइन।
कहाँसम्म जान्छ, के गर्छन् होइन?
मन्त्री नै नभए पनि उसलाई त के को टाउको दुखाइ छ त होइन, उसलाई त केही को टाउको दुखाइ नै छैन नि।
हो।
र भए पनि देशको लागि अब दुखी गरिबको लागि भनेर कति सङ्घर्ष गरिराख्नु भएको छ होइन। अब त्यत्रो गर्दा पनि अब मान्छेले खुट्टा तान्नु छोड्दैन, हेर्नु सक्दैन, त्यो चाहिँ के खालको हो, खै कस्तो मान्छे हो। म चाहिँ त्यही अचम्म लाग्छ, यसो कहिले कहिले भिडियोहरू हेर्छु होइन। अनि त्यति राम्रो राम्रो काम गरिरहेछ, आफ्नो घरको काम केही अब वास्ता व्यस्ता छैन, आफ्नो लागि केही उयो वास्ता गर्नुहुन्न होइन। अब देशको लागि भनौँ, जनताको लागि भनौँ, अब बुढापाका भनेर केटाकेटी सबै सबै समेटिराख्नु भएको छ होइन। यसो हेर्दा पनि थाहा हुन्छ नि त होइन, भिडियोतिर हेर्दा पनि। र पनि मान्छेहरू खै कुन खालको हो कि अब हुन त एउटै बाबाले पाएको छोराछोरी त होइन, कति प्रकारको भइन्छ होइन। त्यो त यत्रो संसारको अब मान्छेले त अहिले अब कहाँ अब कोहीले अब एउटा बाबाआमाको छोराछोरी चारजना पाँचजना छ भने एउटाले अब एउटालाई मन पराउँछ, अर्कोले अर्कोलाई मन पराउँछ होइन। त्यस्तै होला नि, त्यस्तै होला नि।
एकअर्काको बानी बेहोरा फरक हुन्छ, सोच विचार मिल्दैन भनेपछि देशैभरिको मान्छेहरूको त झन् फरक फरक सोच विचार हुन्छ भन्थ्यो नि।
फरक फरक हुन्छ त्यही त।
अस्ति भर्खरै अब जेनजीको आन्दोलन भयो, त्यत्रो दुर्घटना भयो है। त्यत्रो दुर्घटना हुँदाखेरि जेनजीहरूले आफ्नो नेतृत्व गर्ने मान्छेलाई बालेनलाई बोलाएको बोलाएको गर्दाखेरि पनि बालेन उपस्थित हुनु भएन। तर हाम्रो मेयर हर्क साम्पाङ चाहिँ धरानदेखि त्यतिखेर प्लेन पनि सबै बन्द थियो क्या, गाडीमै चढेर उहाँ चाहिँ त्यत्रो टाढा त्यत्रो दूरी पनि पार गरेर उहाँ आफ्नो देश चाहिँ अब गलत मान्छेको हातमा पर्छ, नानीहरूको विचलित हुन्छ भनेर उहाँ चाहिँ उहाँलाई बोलाइकन जानुभयो होइन। तर त्यस्तो उहाँले सोचेर जानु भइरहँदाखेरि पनि कति धेरै मान्छेहरूले भन्यो नि त, हर्क साम्पाङ आफ्नो पदको लागि पद लोभ गरेर चाहिँ आयो भन्ने खालको पनि थुप्रोजनाले मान्छेहरूले त्यो टिक्का टिप्पणी गर्यो होइन, नराम्रो तरिकाले उहाँलाई देखियो होइन, खिच्चा गरिरहेको थियो।
तर मलाई चाहिँ
त्यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
तर त्यो मलाई त त्यस्तो लाग्यो। मलाई चाहिँ के लाग्यो भने नि, अब हर्क साम्पाङ बिचरा अब यहाँदेखि अब बालेनलाई त भुराभुरीले अब बोलाएर त अब बोलाउँदा बोलाउँदा गरेर त आएन होइन। हर्क साम्पाङ चाहिँ अब मान्छेले भन्छ वहाँनिर त्यो पदको लागि कुर्सीको लागि त्यहाँदेखि त्यहाँसम्म गयो भनेर भन्छ। तर मलाई चाहिँ मेरो मनमा चाहिँ के लाग्यो भने हर्क साम्पाङ त्यो पदको लागि गएन नि त, ऊ त त्यो भुराभुरीको मायाले गएको हो क्या जस्तो लाग्यो क्या मलाई चाहिँ। अब बिचरा अब त्यो त्यत्रो नानीहरू गोली लागेको त्यो घाइते भइरहेछ, हस्पिटलै पछि गएर अब आफूले जति सक्छ त्यति क्षमता अनुसार होइन, अब त्यो साह्रो गाह्रो परेको बेलामा के छ कसो छ भनिदियो भने पनि कति सहारा हुन्छ होइन। अरू कोही गयो त, कोही गएको थियो त?
कोही निस्केन त।
अनि कोही निस्केको थिएन। अनि अब पदको लागि गयो हर्क साम्पाङ भन्दा, तर पदको लागि चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यो नानीहरूको मायाले नानीहरू बिचल्नी हुन्छ भनेर गएको होला जस्तो लाग्छ होइन। मान्छेहरू चाहिँ पदकै लागि कुदेर गयो भनेर खिच्छ बनाउँदै थियो।
अनि फेरि अर्को कुरा कस्तो भन्दाखेरि नेपालको सरकार ढलिसकेको अवस्थामा चाहिँ कुनै पनि नेतृत्व गर्ने मान्छेहरू आएन भने चाहिँ बाहिरी शक्ति पनि यहाँ नेपालमा आएर चाहिँ कब्जा गर्न सक्छ क्या। जस्तो कि विदेशीहरू आएर, भारतीयहरू आएर, उता अमेरिकनदेखि लिएर चाइनादेखि लिएर सबैतिरको मान्छेहरूले चाहिँ आएर चाहिँ उनीहरू कब्जा गर्नु सक्छ क्या यो समयमा चाहिँ। त्यो समयमा चाहिँ त्यस्तो भएको भएर चाहिँ उहाँ जानुभएको थियो। तर मान्छेहरूले विभिन्न प्रकारको टिका टिप्पणी गरे होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि त्यतिकै पद दिएन फर्केर आयो भन्ने खालको कुरा पनि थियो। तर के भन्दाखेरि हाम्रो देशमा चाहिँ प्रधानमन्त्री हुनुको लागि र अन्य अन्य पोस्टमा राष्ट्र चलाउनुको लागि इन्डियाको सरसल्लाह लिनुपर्ने अरे क्या, इन्डियालाई सोधिराख्नु पर्ने भयो, इजाजत माग्नु भन्छ नि त। इन्डियासँग चाहिँ तपाईँले गर भनेपछि गर्नु, गर नगर भनेपछि नगर भन्ने खालको क्या, उनीहरूसँग सरसल्लाह गर्नुपर्ने अरे क्या। अनि त्यो भएको हिसाबले पनि उहाँले चाहिँ म गर्दिनँ त्यस्तो हो भने चाहिँ भनेर चाहिँ फर्केर आउनुभएको थियो।
हर्क साम्पाङ चाहिँ इन्डियाको सल्लाह नलिने नमान्ने हो नि त। हाम्रो नेपाल भनेको त हाम्रो एउटा घर हो होइन। हामी एउटा घरभित्र हामी हामी नै सल्लाह गरौँ, हामी नै बसौँ न, हामी नै गरौँ न भन्ने खालको क्या सोच चाहिँ मेरो चाहिँ। अब किन बाहिर देशकोलाई सोधिरहेको, के इन्डियाले हामीलाई सोधेको छ र होइन? कि सोधेको छ?
छैन नि।
अनि इन्डियाले चाहिँ हामीलाई सोध्दैन, उनीहरूको घरभित्रको कुरा उनीहरू घरभित्रै गर्छ होइन। हामी चाहिँ किन सोधिराख्ने तिनीहरूलाई, हाम्रो घरभित्रको कुरा हामी आफै गरौँ न भन्ने खालको सोच क्या मेरो चाहिँ।
त जस्तो कि अब हाम्रो घरभित्रको सेपरेट कुरा हुन्छ नि, हाम्रो घरको अब कसरी चाहिँ अगाडि बढ्ने होइन, परिवारलाई कसरी खुसी राख्ने, के गर्दा चाहिँ परिवार राम्रो हुन्छ, हामी परिवार कसरी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ हामी घरभित्रको मान्छे, जस्तै कि अब म बुहारी भएँ होइन, तपाईँ सासू हुनुभयो, सासू बाबा हुनुहुन्छ, मेरो श्रीमान हुनुहुन्छ, हामी एकअर्का बिच पो कुरा गरेर सरसल्लाह गर्छौँ भने पल्लो घरको मान्छेलाई हामी यस्तो गर्दैछौँ भनेर त्यो सुनाउने जरुरत हुन्छ त? त्यो त हुँदैन नि त। घरभित्रको कुरा त अब घर परिवारले नै गर्ने हो नि त।
त्यही त।
मेरो हिसाबले चाहिँ त्यसरी उहाँको भनाइ चाहिँ के भन्दाखेरि अब आफ्नो घरको कुरा, आफ्नो देशको कुरा किन अरूसँग चाहिँ त्यसरी हात फैलाउने, किन अरूसँग चाहिँ आफ्नो आफ्नो हक हुन्छ नि त। जस्तै अब मैले यो मेरो माला लगाइरहेको छु होइन, मेरो यो पोते लगाइरहेको छु, यो पोते म लाउँ कि नलाउँ भनेर अरूसँग म सरसल्लाह लिने हो त, अरूलाई यो लाउँछु है भनेर भनिराख्नु जरुरत छ त? यो त मेरो सम्पत्ति हो, मैले जसरी पनि मेरो खुसी मेरो जसरी पनि लाउन सक्छु नि त होइन, मेरो हक हुन्छ नि त यहाँ त। त्यस्तै नि।
अब हुन त मान्छेले के आफ्नो आफ्नो उयो हुन्छ, सोचाइ हुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू सबैजना होइन, केही त्यो दाजुलाई मन्त्री बनाऊँ, त्यो दिदीलाई गृहमन्त्री बनाऊँ होइन, एउटालाई सदस्य बनाऊँ, एउटालाई अध्यक्ष बनाऊँ होइन, हामी सबैजना मिलेर चाहिँ गरौँ न, त्यो बाहिरको मान्छेलाई चाहिँ किन बोलाइराख्नु होइन भन्ने खालको, किन लिनु भन्ने खालको मेरो चाहिँ विचार क्या, मलाई त्यस्तो लाग्छ मेरो मनमा चाहिँ।
एउटालाई राष्ट्रपति बनाइदियो। बाहिरको मान्छेहरूसँग चाहिँ किन सरसल्लाह लिइराख्नु होइन?
अनि अब हामी जो अब यो नेपाल हाम्रो घरभित्रको मान्छे जति नै त छौँ, जति नै सोचौँ न सानै होइन, अब एउटा छोरालाई मन्त्री बनायो, एउटा छोरीलाई गृहमन्त्री बनायो, एउटालाई के बनायो, त्यस्तो गर्दा हुँदैन र हाम्रै नेपालभित्र जस्तो लाग्छ क्या मलाई चाहिँ। यसो विचार गर्छु कि म आफै।
त्यो त एकदम राम्रो कुरा सोच्नुभयो नि तपाईँले।
अनि कि मैले के सोचेको हो जस्तो पनि लाग्छ मलाई आफै होइन। अब हाम्रो नेपाली नेपाली भएर सल्लाह गरेर हाम्रो देश बनाऊँ न, अरूतिर चाहिँ किन सोधिराख्नु होइन, अरूको खुट्टा किन तानिराख्नु, अब के सही के गलत भनेर अब छुट्याउनु सक्नेहरू छ होइन, लेखपढ भएको यत्रो विद्वान मान्छेहरू छ भनेर अब सोध्छु म चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। तर मान्छेहरू त्यो पैसामै बिक्छ क्या, यो पैसामा बिकेर यो घुसपेस भएर यो चाहिँ बिग्रेको नेपाल चाहिँ केही पनि होइन।
अनि अहिलेको अवस्थामा अर्को कुरा नि के भइरहेछ भने आशिका तामाङ त चिन्नुहुन्छ तपाईँ?
चिन्छु।
आशिका तामाङ एकदमै अहिले नेपालको राष्ट्रिय दिदी भनेर पनि चिनिन्छ, किनभने यत्रो आपतकालीन परेको खण्डमा उहाँ चाहिँ एउटा आमा भएर हुन्छ नि, आमाको निर्वाह गरिराख्नु भएको छ क्या उहाँले चाहिँ होइन। त्यत्रो जेनजी भाइ बहिनीहरू, त्यत्रो मृतक त परिवार त भइहाल्यो, उहाँहरूलाई पनि त्यो सान्त्वना दिँदै अब घाइते भएको भाइहरूलाई पनि उहाँहरूलाई खर्चहरू दिइराख्नु भएको छ क्या। तर पनि कति धेरै मान्छेहरूले त्यो खर्च चाहिँ कहाँबाट ल्यायो, के गर्दैछ भनेर त्यो औँला उठाइरहेको छ क्या। त्यो औँला उठाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो त अनि म त के भन्छु भने अब पहिलेदेखि नै बाहिर कुन ठाउँ पो गएको अरे,
ठ्याक्क मैले पनि बिर्सेँ दिदी जानुभएको ठाउँ चाहिँ।
अब सानोमै जानुभएको होला वहाँनिर बाहिर देशमा कति अब दुःख गर्नुभयो होइन। अब दुःख गर्नुभयो बाहिरदेखि अब कमाएर जस राख्नु भएको थियो होला पैसा होइन, राखेर पनि अब विदेशमा दुःख गरेर नेपालको दाजुभाइ दिदीबहिनी उसको जस एउटा फ्यामिली जस्तै सम्झेर होइन, उसले उहाँ बाहिरदेखि कमाएर लिएर नेपालमा कति सहयोग गरिराखेको छ होइन, त्यो त खुसीको कुरा हो नि। मलाई चाहिँ जस राम्रो लाग्छ होइन। अब साह्रो गाह्रोमा उसको भ्याए अनुसार उसले सके अनुसार अब जस गरिरहेको छ बिचरा, बाहिर देशमा कति दुःख गर्यो होला, र भए पनि उसले नेपाल बिर्सिन सकेको छैन होइन, आफ्नो दाजुभाइ दिदीबहिनी छोराछोरी सम्झेर कति सहयोग गरिरहेको छ, खुसी लाग्छ मलाई त त्यो। अब बहिनी नै होला हामीभन्दा त होइन, बहिनी नै हो।
बहिनी।
अरू अरूले पनि त्यति त्यति नै गर्दाखेरि अब आशिकाले 10,000 दिएछ भने अब अर्कोले अब 5,000 दिएछ भने पनि हामीलाई बाहिरको मान्छेसँग गुहार माग्नु पर्दैन थियो होइन। हाम्रो यहीँभित्र नै हिजो हेराहेर मन मिल्यो भने त काहीँ पनि गुहार माग्नु पर्दैन थियो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अन्त त्यत्रो गरिरहँदाखेरि नि मान्छेहरूले त्यो पैसा चाहिँ उनीहरूले सोच्छ होला भ्रष्टाचार गर्दैछ, आफ्नो पकेटमा लाउँदैछ जस्तो सोच्दैछ। ए उनीहरू त्यसरी धेरै मान्छेहरूले त्यसरी भनिरहेको छ। तर आशिका दिदीको वास्तविकता चाहिँ के भन्दाखेरि उहाँ चाहिँ अब सानै उमेरमा पनि विदेशी हुनुभयो, प्लस उहाँले चाहिँ जति पनि कमाउनु भएको शिर सम्पत्ति चाहिँ उहाँले फिक्समा राख्नु भएको छ अरे क्या। जति पनि त्यहाँबाट आउने ब्याजले चाहिँ उहाँलाई आफूलाई खाने अनि यो जति पनि सहयोग गर्ने सहयोग गरिराख्नु भएको छ। अनि प्लस चाहिँ बाहिरबाट पनि उहाँलाई चाहिँ यति यति यो ठाउँमा चाहिँ यति सहयोग गरिदिनु भनेर चाहिँ बाहिरबाट पनि अरूले पनि पठाइदिनु भएर चाहिँ उहाँको हिसाब किताबहरू चाहिँ उहाँले जुन व्यक्तिले पठाइदिनु भएको उहाँहरूले चाहिँ त्यसरी पठाइदिनु भएको छ अरे क्या, यसो क्लियर गरेर हिसाब त्यसरी पठाइदिनु भएको छ भने मेन मान्छेले चाहिँ केही पनि भनेर भनेको छैन भने बाहिरको मान्छेले बोलेर चाहिँ के काम? तपाईँहरू पनि आउनुहोस् न, त्यसरी सहयोग गर्नुहोस् आशिका दिदी जस्तो गरेर होइन, इच्छा छ भने होइन।
अगाडि बढ्न भइहाल्यो नि।
जहिले पनि तपाईँहरू चाहिँ त्यसरी अरूको खुट्टा तानिराख्ने त कहिले हामी अगाडि बढ्ने? अब त हामी त यो जेनजीको आन्दोलनदेखि त झन् कति वर्ष पछाडि परिसक्यौँ त, यत्रो धनजनको क्षति भइरहेको छ, मान्छेहरूलाई कति धेरै शारीरिक रूपमा त भयो भने मेन्टली रूपमा हुन्छ नि, मानसिक रूपमा पनि कति पीडा भइरहेछ। यो कुरा खोइ तपाईँहरूले सोचेको? यो कुरा चाहिँ एकदमै सोच्नु जरुरी छ। तपाईँहरूले गर्नु सक्नुहुन्न भने चाहिँ गर्ने मान्छेको चाहिँ कहिले पनि नराम्रो तरिकाले चाहिँ टिका टिप्पणी नगर्नु होला भन्न चाहन्छु। हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङले चाहिँ पार्टी पनि खोल्नु भएको छ नि त अहिले। त पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी, चुनाव चिन्ह चाहिँ माटो भनेर तपाईँले हेर्नुभएको छ?
म थोरै मात्रै हेरेको छु ल गीत।
कस्तो लाग्छ त मेयर साहबले पार्टी खोल्नु हुँदाखेरि चाहिँ तपाईँलाई?
मलाई राम्रो लागिरहेछ, खुसी लागिरहेछ होइन, सबैले सम्झेर साथ सपोर्ट गरिदिनु होला होइन।
अगाडि बढ्नु होला। अब राम्रो मान्छेलाई अब हुन त भनिराख्नु पर्दैन, जसले पनि अब बुझेर जानेर साथ त अब दिइ नै हाल्छ नै होइन। तर हामीले चाहिँ लाउनु मिल्दैन नि रक्षा, भोट भोट मिल्छ
मिल्छ भोट। यहाँनिर अब बिस्तारै दाईहरू आउनु, पार्टी गठन गर्नुको लागि पनि आउनुहुन्छ अनि मिल्छ।
यतातिर।
मिल्छ।
अन्त
अब म पनि स्वयं उहाँहरूलाई सहयोग गर्नुको लागि नै आजबाट स्टार्ट गरेँ मैले। जर्नलिजम जर्नी चाहिँ मेरो सासु मम्मीबाटै स्टार्ट गर्दैछु। समाजको लागि चाहिँ जति पनि म अहिलेसम्म गरिरहेको छु, प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा, राम्रो कामको लागि चाहिँ म यसरी नै अगाडि बढी नै राख्छु।
मलाई त अब
प्लस मेरो चाहिँ परिवार पनि यति सपोर्टिभ हुनुभएको छ अनि एकदम खुसी लाग्छ। मम्मीलाई पनि धन्यवाद, अनि सबैजना सब परिवारलाई धेरै धेरै धन्यवाद। सासू बाबालाई पनि अनि मेरो श्रीमानलाई पनि, मम्मीलाई पनि, दिदी जति पनि मेरो नजिकको रिलेटिभ्सहरू हुनुहुन्छ होइन, मैले मान्नुपर्ने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई मेरो कामप्रति चाहिँ तपाईँहरूको यस्तो साथ सपोर्टको लागि भनौँ न अहिले चाहिँ। अनि मम्मीलाई के लाग्छ?
मेरो त अब झन् साह्रो अब घर पनि अब साम्पाङ हो, तर साम्पाङै भएर पनि सपोर्ट गरेको चाहिँ नभनिदिनु होला होइन। मैले चाहिँ मेरो मन, मेरो भित्रै मनदेखि चाहिँ मलाई चाहिँ जे होस् कामहरू राम्रो गर्नुहुन्छ अब होइन। हाम्रो छोराछोरीहरू छ, अहिलेको हाम्रो अगाडि मात्रै नहेरेर पछि अब छोराछोरीको लागि पनि, नाता नातिनाको लागि पनि पछि अब राम्रो होस्, राम्रो हुन्छ, राम्रो गरिदिनु भएको छ, राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ अहिलेको लागि नभए पनि पछिको लागि सोध्छु क्या।
भावी सन्ततिको लागि।
बाहिर जानु नपरोस् होइन, बाहिर गएर अर्काको देशमा दुःख गर्नु नपरोस्, यतै रोजगार अब पायो भने केही सानोतिनो रोजगार पायो भने अर्काको देशमा गएर किन घोटिने, किन आफ्नो घर परिवारबाट टाढो बस्नुपर्ने भन्ने खालको सोच क्या मेरो चाहिँ, पर्दैन भन्ने खालको सोच।
हो त।
अब तर मान्छेहरूले त्यो कुरै बुझ्दैन, अब के भन्नु होइन हामी त।
अब बुझ्नुपर्छ, बुझ्नु जरुरी छ, किनकि भोलिको दिनमा तपाईँहरूले त दुःख पाइराख्नु भएको छ भने भोलिको दिनमा तपाईँको नाति नतेनादेखि लिएर होइन आउने सन्ततिहरूलाई धेरै नै दुःख हुन्छ नि त। उहाँहरू जहिले पनि हामी चाहिँ अर्काको देशमा गएर भाँडै माझिराख्नु पर्ने, अर्काको गाली नै खाइराख्नु पर्ने, कहिले हामी स्वतन्त्र रूपमा चाहिँ आफ्नो तरिकाले जिउने, त्यो पनि तपाईँले सोच्नु होला।
होइन, अब विदेश गएर 10 रुपियाँ कमाउनु र यहाँ बसेर 5 रुपियाँ कमाउनु होइन, बरु यहीँ बसेर जित्छ नि त होइन, जस्तो लाग्छ क्या
धेरै फरक छ नि त, किनभने परिवारसँग हाँसी खुसी होइन जे जस्तो भए पनि आफ्नै ठाउँमा बसेर अब टाढा भएर कति पीडा छ मनमा, बा के भइदिएला कसो भइदिएला भन्ने हुन्छ नि त।
मलाई चाहिँ।
टाढा भइसकेपछि कति धेरै पीडा हुन्छ, कति धेरै एक एक ठाउँमा बसेर रोइराख्नु परेको अवस्था छ होइन। कसैको त विदेशमा गएर पनि कमाएर राम्रै कमाएर फर्किनुहुन्छ भने कसैको त अनि उहाँहरू कमाउनु जानुभएको उहाँहरूको ज्यानै गुमाउनुहुन्छ नि त, त्यस्तो पनि भइरहेछ नि त। अनि त्यस्तो कुरा चाहिँ नहोस्। अबको दिनमा चाहिँ हाम्रो मेयर साहबले चाहिँ अब देशको लागि यति आफ्नो लागि नसोची नसोची होइन, आफ्नो परिवारको लागि आफ्नो छोराको लागि नसोची नसोची मेरो देशको जनता, देशको छोराछोरी नै मेरो छोराछोरी हो, मैले उनीहरूको भविष्यको लागि गर्नुपर्छ भनेर चाहिँ एकदमै दिनरात खटिराख्नु भएको छ कि। अनि त्यो भएको हिसाबले चाहिँ तपाईँहरू सम्पूर्णले चाहिँ एकदमै मन अन्तरात्मा हुन्छ नि, आत्मा अन्तरात्मादेखि नै खुलेर सपोर्ट गर्नुहोस्, उहाँसँग सहकार्य गर्नुहोस् होइन। उहाँले खोल्नु भएको पार्टीमा अब भरसक एकदमै तपाईँहरू निस्वार्थ भावनाले चाहिँ एक्टिभ हुनुहोला, जोडिनु होला, ताकि भोलिको दिनमा हाम्रो त्यो सुनौलो भविष्य होस् भन्न चाहन्छु म चाहिँ। अनि के भन्न चाहन्छु म
म पनि त्यही हो, अब हाम्रो नाता नातिनाहरू अब अर्काको देश जानु नपरोस्।
होइन, आफ्नो श्रीमान यत्रो वर्षौँ वर्ष होइन बाहिर बसिरहँदाखेरिको पीडा कस्तो भइरहेछ होइन, एक्लै एक्लै छोराछोरी त झन् सानो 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 छोराछोरीलाई उनीहरूको पालन पोषण अनि घरको व्यवहार होइन, वस्तु भाव स्याहार्दाखेरि कति पीडा थियो होला होइन। आफ्नो श्रीमान अब कमाएर पठाउँछ कि बा उस जिउँदैछ कि बा के भयो बा कसो भयो भन्ने पनि हुन्छ नि त होइन।
त्यो त भइहाल्छ नि।
यत्रो वर्ष यत्रो समयमा कस्तो थियो भने अब नेट फोनको जमाना थिएन होइन, त्यो समय यत्रो त्याग गरेर बस्नुभयो। अनि यो कुराले चाहिँ तपाईँले अब भोलिको दिनमा आउने सन्ततिले चाहिँ आउने पिँढीहरूले चाहिँ यो पीडाहरू नभोगोस् भन्ने होइन तपाईँको?
मेरो त त्यही हो, अब छोराछोरी नाता नातिना छुट्टिएर टाढा बस्नु नपरोस्, नेपालमै आफ्नै गाउँमै बरु केही गरेर गर्ने खाने होइन। अब मैले अघि भनिहालेँ नि, उहाँ 10 रुपियाँ कमाउनु र यहाँ 5 रुपियाँ कमाउनु यहीँकोले।